गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ, अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पर्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर, उपायतिर मात्रै जाँदैछौँ नि त। त्यही भएर।
पार्टीले गर्दा नै देश पछि पर्यो, मेरो निष्कर्ष चाहिँ त्यो छ। किनभने सत्य बोल्न नदिँदो रहेछ पार्टीले, होइन? अनि पार्टीमा पनि अब धेरै राम्रा कार्यकर्ताहरू होलान्, राम्रा मान्छेको चाहिँ स्थान नहुँदो रहेछ त्यहाँ। अनि एक खालको मैले अघि सुरुमा तपाईँलाई के भने भने पार्टी भनेको चाहिँ काइन्ड अफ पुलिस फोर्स, जहाँ चाहिँ the senior most माथि टपमा जो छ त्यसले जे आज्ञा तपाईँको छैन आदेश उसले होइन रिलिज गर्छ, त्यो सबैले मान्नुपर्छ। मानेन भने ऊ पनिसमेन्टमा पर्यो होइन, अनि उसले चाहिँ नि अब पार्टी छोड्नुपर्ने अथवा विभाजन हुनुपर्ने, यही त हो सबै कुरा। त्यसले गर्दाखेरि चाहिँ पार्टीका केही राम्रा गुणहरू पनि राम्रा पक्षहरू पनि हुँदैन भन्दिनँ, होलान् होइन, तर खराब पक्ष चाहिँ अलिक धेरै देखिन थाल्यो।